नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ कुवेतको 1 रुपियाँ नेपालमा कति रुपियाँ बन्छ त? यदि तपाईको चाहिँ घरको मान्छे कोही कुवेतमा हुनुहुन्छ अथवा चाहिँ तपाई चाहिँ जाने सोचमा हुनुहुन्छ भने तपाईलाई थाहा छ कुवेतको 1 रुपियाँ नेपालमा कति बन्छ, कुवेतको 10 रुपियाँ नेपालमा कति बन्छ, कुवेतको 100 रुपियाँ नेपालमा कति बन्छ, कुवेतको 1000 रुपियाँ नेपालमा कति बन्छ त, कुवेतको 10,000 रुपियाँ नेपालमा कति बन्छ त, अथवा कुवेतको रुपियाँलाई नेपाली रुपियाँमा कसरी एक्सचेन्ज गर्ने, कुवेतको रुपियाँ कति कमायो भने नेपालको कति बन्छ, यसको बारेमा चाहिँ जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु यस्तै यस्तै भिडियो हेर्नको लागि है। सो आजको भिडियो स्टार्ट गरौँ है। तपाईहरूले चाहिँ एक्सचेन्ज गर्नको लागि सबभन्दा पहिले तपाईहरूले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला है। ओपन गरिसकेपछि तपाई यहाँ सर्च भन्नेको छ, त्यहाँ चाहिँ तपाईले चाहिँ सर्चमा लेख्नुपर्ने हुन्छ। तपाईहरूले चाहिँ लेख्नुहोला कुवेती डिनर लेख्नुहोला अनि टु नेपाली रुपिज, यसरी चाहिँ लेखेर तपाईहरूले चाहिँ जस्ट सर्च गर्नुहोला है। जसरी तपाईहरूले चाहिँ सर्च गर्नुहुन्छ तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ है। सो तपाई यहाँ देख्न सक्नुहुन्छ 1 Kuwaiti dinar equals 458.18 Nepali rupees भनेको छ है। 1 रुपियाँ कुवेती तपाईको चाहिँ यहाँ नेपालमा 458 रुपियाँ बनिरहेको छ है। तपाई यहाँ देख्न सक्नुहुन्छ। सो अब तपाई चाहिँ भन्नुहुन्छ 1 रुपियाँ त हाम्रो चाहिँ 458 बन्यो, अरू चाहिँ हामीले चाहिँ कसरी एक्सचेन्ज गर्ने? जस्तै अब तपाईले चाहिँ 10 रुपियाँलाई चाहिँ एक्सचेन्ज गर्न चाहनुहुन्छ भने 10 रुपियाँ भनेको तपाईको चाहिँ 4581 रुपियाँ 81 पैसा बनिरहेको छ। तपाईले चाहिँ 10 रुपियाँ कमाउनु भयो भने 4581 रुपियाँ बन्छ। अब तपाई चाहिँ भन्नुहुन्छ म 100 रुपियाँ कमाएको छु, 100 रुपियाँलाई कसरी एक्सचेन्ज गर्ने? सो तपाईहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 45,818 रुपियाँ बनिरहेको छ है। 100 रुपियाँ तपाई कुवेती डिनर कमाउनु भयो भने तपाईको चाहिँ 45,818 रुपियाँ नेपाली रुपियाँ बन्छ। अब तपाई चाहिँ जस्तै मानौ अझ 1000 रुपियाँ कमाउनु भयो भने तपाईको कति बन्छ? तपाईको चाहिँ 4,58,180 रुपियाँ 94 नेपाली रुपियाँ बन्छ है तपाईको चाहिँ। अब तपाईले चाहिँ 1000 रुपियाँ त कमाउनु भयो, अब तपाईले चाहिँ 10,000 कमाउनु भयो है, 10,000 कमाइसक्नु भएको छ। अब 10,000 कति बन्छ त नेपालमा? यसको बारेमा कुरा गर्दाखेरि तपाईको यहाँ देख्न सक्नुहुन्छ 45,81,809 रुपियाँ बन्छ है नेपाली चाहिँ। सो तपाईले चाहिँ यसरी जति रुपियाँलाई पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ, यसरी नै साट्न सक्नुहुन्छ कति हुन्छ भनेर। सो तपाईहरूको चाहिँ यो कुवेती भनेको, कुवेती डलर भनेको हाम्रो नेपालमा चाहिँ सबैभन्दा बढी बन्छ है। तपाईको चाहिँ विदेशको 1 रुपियाँ सबैभन्दा बढी बन्छ नेपालमा चाहिँ यो कुवेतको। सो कुवेत जान चाहनुहुन्छ भने तपाईहरूले चाहिँ कमेन्टमा यस लेख्नुहोला है।